नमस्कार साथीहरू, म नाम आचार्य, यहाँहरू सबैलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज पनि म तपाईँहरू सामु एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। आज म तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर कतिपय समयमा हाम्रो मोबाइलमा इन्टरनेट कनेक्सन हुँदा पनि गुगल प्ले स्टोरबाट एप्लिकेसनहरू डाउनलोड गर्न खोज्दाखेरि ती एप्लिकेसनहरू डाउनलोड भइरहेका हुँदैनन् अर्थात् त्यहाँनिर डाउनलोड पेन्डिङ देखाइरहेको हुन्छ। यस समस्याबाट कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि आगामी समयमा यस च्यानलमा अपलोड हुने भिडियोहरू तपाईँका लागि मिस हुने छैनन्। साथीहरू, 100 सब्सक्राइबरको टार्गेट चाहिँ पुरा गरिदिनु होला, त्यस तपाईँको सब्सक्राइबको खाँचो पर्छ। साथीहरू, प्लिज सब्सक्राइब गरिदिनु होला। अब साथीहरू, आजको टपिक सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, यो आज भर्खर मसँग एउटा समस्या भएको थियो अथवा यही समस्या भएको थियो, जसमा चाहिँ मैले प्ले स्टोरबाट चाहिँ एउटा क्यान्डी क्रस भन्ने एप्लिकेसन डाउनलोड गर्न खोजेको थिएँ, जुन चाहिँ डाउनलोड भइरहेको थिएन, धेरै समय भइसकेको थियो। जसमध्ये तपाईँलाई म थोरै क्लिप्स चाहिँ देखाउन गइरहेको छु। यताबाट स्क्रिनमा चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियो 23 मिनटको मात्र छ, किनकि यो 2-3 मिनटसम्म यो डाउनलोड भइरहेको थिएन। कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियो हेर्नुहोला। यहाँनिर इन्टरनेट कनेक्सन पनि रहेको छ भने यहाँनिर सबै कुरा छ मोबाइलमा, तर यो एप्लिकेसन धेरै समयसम्म डाउनलोड भएन, अर्थात् कहिलेकाहीँ यस्तो एप्लिकेसनहरू, यस्तो समस्या एप्लिकेसनमा यस्ता समस्याहरू दोहोरिरहने गर्दछ। आज म तपाईँलाई यस भिडियो अन्तर्गत यसै विषयको बारेमा समाधान गर्ने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। यसको लागि फेरि यतापट्टि मैले स्क्रिन सेयर गर्न गइरहेको छु। यहाँ हेर्नुहोला, यतापट्टि स्क्रिनमा हेर्नुहोला। अब यो प्ले स्टोरमा एपहरू डाउनलोड नभएपछि तपाईँले चाहिँ सबभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला, अथवा प्ले स्टोरमा नगइकन होम स्क्रिनमा पनि हुन्छ कतिको प्ले स्टोर भने कतिपयको एप सेटिङमा गएर प्ले स्टोर खोज्नुहोला। त्यसपछि त्यो प्ले स्टोर एकछिन, अब मेरो चाहिँ होम स्क्रिनमै छ, त्यस कारण म यसलाई एकछिन टच गर्छु। यहाँनिर एप इन्फो देखाएको छ, एप इन्फोमा जानुहोला। एप इन्फोमा गइसकेपछि यहाँनिर तल लास्टमा clear cache, clear data, clear cache भन्ने अप्सन छ। त्योभन्दा अगाडि अनइन्स्टल भन्ने अप्सन छ, अनइन्स्टल नगर्नुहोला। सुरुमा यसलाई क्लियर केज गर्नुहोला, क्लियर डेटा गर्नुहोला। यो गरिसकेपछि तपाईँको समस्या समाधान हुन्छ। सक्नुहुन्छ भने एकचोटि मोबाइललाई रिस्टार्ट गरिदिनु होला। यसपछि प्ले स्टोरमा चाहिँ इन्टरनेट कनेक्सन हुँदाहुँदै पनि डाउनलोड नहुने अथवा डाउनलोड पेन्डिङ भइरहने समस्याबाट तपाईँले छुटकारा पाउनुहुनेछ। म आशा गर्दछु कि साथीहरू, यस भिडियो हेरिसकेपछि तपाईँले पनि जान्नुभयो होला कि कसरी कुनै पनि समयमा हाम्रो मोबाइलमा चाहिँ कतिपय अवस्थामा प्ले स्टोरले काम नगर्दा वा प्ले स्टोरमा डाउनलोड पेन्डिङ देखाइरहने समस्या हुन्छ, त्यसबाट कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा तपाईँले जानकारी प्राप्त गरिसक्नुभयो होला। भिडियोलाई लाइक गर्नु साथीहरू, र यस भिडियो कस्तो बनेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।